माउन्ट मिडिया विश्व सेवा।
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईँको हर पलको साथी।
You are watching Bodhi HD. Lights, camera, and satisfaction.
Nepal Music Foundation.
नमस्कार, म आरके सुवेदी परदेशी। यो विश्वव्यापी गजल वाचन प्रतियोगितामा एउटा गजल राख्न गइरहेको छु। यो मेरो आफ्नै गजल हो र यो गजल प्रतियोगितामा सम्मिलित छैन। यो अप्रतियोगी गजल हो र यो गजल बहर मकबुज असलममा रहेको छ। गजलका केही शेरहरू तपाईँहरू समक्ष। कतै नबाँच्ने सहरहरू छन्, कतै नमार्ने जहरहरू छन्। कतै नबाँच्ने सहरहरू छन्, कतै नमार्ने जहरहरू छन्। तिमी बिना झन् न मृत्यु आयो, तिमी बिना झन् न मृत्यु आयो, न जिउने केही रहरहरू छन्। तिमी बिना झन् न मृत्यु आयो, न जिउने केही रहरहरू छन्। कतै नबाँच्ने सहरहरू छन्, कतै नमार्ने जहरहरू छन्। थियो नयनमा नदी नबग्ने, थियो नबग्ने नदी नयनमा, थियो नयनमा नदी नबग्ने, थियो नयनमा नदी नबग्ने, तिमी नदेखेर बग्न लाग्यो। थियो नयनमा नदी नबग्ने, तिमी नदेखेर बग्न लाग्यो। यता छ सागर सुकेर सारो, यता छ सागर सुकेर सारो, उता नभिज्ने नहरहरू छन्। यता छ सागर सुकेर सारो, उता नभिज्ने नहरहरू छन्। तिमी बिना झन् न मृत्यु आयो, न जिउने केही रहरहरू छन्। आजलाई मेरा गजलका केही शेरहरू यति नै र यो विश्वव्यापी गजल वाचन प्रतियोगितामा तपाईँ पनि आफ्ना गजलहरू वाचन गरेर भाग लिन चाहनुहुन्छ भने हामीलाई गजल वाचन गरेको भिडियो पठाउनुहोला। हामी तपाईँको गजललाई सम्मान गर्नेछौँ। हामीले गजल वाचन पठाउने समय स्रष्टाहरूकै अनुरोधमा केही समयको लागि थप गरेका छौँ र तपाईँहरूले आफ्ना गजलहरू पठाउनुहोला, राम्रोसँग भिडियो बनाएर पठाउनुहोला। तपाईँका गजलहरूलाई हामी उचित सम्मान गर्नेछौँ। हस्त, धन्यवाद। शुभ पल।
गजल वाचन सुनिदिनु भएकोमा हार्दिक धन्यवाद। तपाईलाई यो गजल वाचन कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।
साथै यदि यो गजल वाचन तपाईलाई मन पर्यो र यो गजललाई तपाईले विश्वव्यापी गजल वाचन प्रतियोगितामा विजयी बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। तपाईको एउटा सेयरले प्रतियोगी स्रष्टाको लागि एउटा ठूलो हौसला, सम्मान र सहयोग प्रदान गर्नेछ। धन्यवाद, नमस्कार। माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
ताजा ताजा समाचार तथा हाम्रा अन्य सामग्रीहरू हेर्नका लागि
माउन्ट मिडिया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
साथै सँगै रहेको बेल आइकनलाई पनि दबाउन नछुटाउनुहोला।